आदरणीय दर्शकवृन्द, यो आज राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कार्यक्रम। यहाँ आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेज्यू र प्रदेशका सभापति आदरणीय सर देवराज पाठकज्यू, महामन्त्री नीलराज अधिकारीज्यू लगायत अन्य पदाधिकारीहरू आएर यहाँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको आयोजनामा एउटा भेटघाट कार्यक्रम गरेको छ र यहाँ रहेको जग्गाको विषयलाई ज्ञापन पत्र पनि बुझाएको छ। जग्गाको विषय किन राज्यले यसरी राखिरहेको छ भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो धारणा पनि रबि लामिछानेले आफ्नो विषयवस्तु पनि प्रकट गरिसक्नु भएको छ र आज यहाँ व्यक्तिसँग जनतासँग भेट्नुपर्छ भन्ने उद्देश्यका साथ विभिन्न कार्यक्रमहरूलाई विभिन्न समयलाई राष्ट्रिय स्वतन्त्र पार्टीको विषयवस्तुहरूलाई सानोभन्दा साना जनताको माझमा पुर्याउनका लागि आज यो कार्यक्रम गरिएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले सम्बोधन गरेर गइसक्नु भएको छ। क्यामेरामा विष्णु साई
साथ दिनुहोला, तपाईँहरूको आन्दोलनमा तपाईँहरूको मागमा एकबद्धता प्रदान गर्नुहोला। तर हाम्रो माग, हामीले आन्दोलन गर्ने तरिका शान्तिपूर्ण हुन्छ। हामी नागरिकको हक अधिकारलाई हनन गरेर नागरिकको बाटो छेकेर त्यस्ता किसिमका बन्द हडताल गर्ने कुराको विपक्षमा छौँ र त्यसभन्दा बाहेक सही ढङ्गले सही ठाउँमा पुगेर वार्ताका माध्यमबाट, डेलिगेसनका माध्यमबाट र विभिन्न रचनात्मक कार्यक्रम, दबावमूलक कार्यक्रम मार्फत तपाईँहरूलाई साथ दिनको लागि हामी तयार छौँ। म यही चोकबाट घोषणा गर्न चाहन्छु र हाम्रा पार्टीका साथीहरूलाई यहीँबाट निर्देशन पनि दिन चाहन्छु, कृपया राम्रोसँग उहाँहरूका माग मुद्दाहरूमा काम गर्न आजबाट सुरुवात गर्नुहोला। र अन्य विषयमा म धेरै राजनीतिक टिप्पणी गर्न चाहन्न। मैले बुझेको राजनीति र म राजनीतिमा आउनुपर्नेको एउटै कारण के भने म व्यथिति र अन्याय र अत्याचारलाई सहेर तुलु तुलु हेरेर बस्ने मान्छे होइन। त्यसकारणले मैले केही साथीहरूसँग सल्लाह गरेर अहिले मबाट हामी भनेका छौँ, हामी राष्ट्रिय स्वतन्त्र पार्टी भनेका छौँ। एक यथा एक क्षमतावान विभिन्न क्षेत्रका विषय विज्ञ साथीहरूलाई लिएर हामी यो मैदानमा आएका छौँ। हामीलाई राजनीतिका गौरङ्गा गौरङ्गा शब्दहरू भन्न पनि आउँदैन र राजनीतिका गौरङ्गा गौरङ्गा आरोप प्रत्यारोपको खेल हामीलाई खेल्न आउन पनि आउँदैन। हामीलाई यति थाहा छ कि क्षमतावान मान्छे सदनमा गयो भने त्यसले जनताको मुद्दा उठाउँछ, लोभी पापी होइन, केही गर्न सक्ने, देश र जनताका लागि त्याग गर्न सक्ने, व्यक्तिगत स्वार्थभन्दा माथि उठेको मान्छेलाई सदनमा लिएर गयो भने त्यसले जनताको जनजीविकालाई अप्ठ्यारो पारेर राजनीतिको रोटी सेकाउँदैन। त्यति हामीलाई थाहा छ। हामीले बुझेको राजनीति यही हो। हामीले बुझेको राजनीति आफू र आफ्नो परिवारलाई कुर्कुस्थ धन सम्पत्ति कमाउने, आफू बिरामी पर्दा विदेशमा हाच्छिउँ आए पनि उपचार गर्न जाने, जनताले उपचार गर्ने अस्पताललाई त्यो हरिबिजोग अवस्थामा राख्ने, जनताका छोराछोरी पढ्ने विद्यालयलाई कुनै स्रोत साधन पनि नदिइकन त्यस्तो बनाएर राख्ने, आफ्ना सन्तान, आफ्ना छोरापरका मान्छेहरू, आफ्ना नजिकका कार्यकर्ताहरूलाई पोस्न पाल्नका लागि राजनीतिलाई एउटा हतियार बनाउने राजनीति हामी जीवनमा गर्ने छैनौँ। यदि नागरिकका पक्षमा राजनीति गर्दा उपयुक्त सही पात्रहरूलाई बोकेर सदनमा लिएर जाँदा देशको उन्नति हुन सक्छ र यहाँहरूलाई लाग्छ कि यो दल राम्रा मान्छेहरू बोकेर आइरहेको छ। आज सदनमा हाम्रा माननीयज्यूहरूले जनताका मुद्दामा जसरी आफूलाई प्रस्तुत गरिरहनु भएको छ, ती सबै चिजहरू साँच्चै नै एउटा सुसंस्कृत राजनीतिका सूचक हुन्। यस्ता असल क्षमतावान मान्छेहरूलाई सदनभरि लिएर जान सकियो भने देशले परिवर्तनको साहस गर्न पाउँछ। आज देश निसासिएको छ, हरेक क्षेत्रमा समस्या छ। व्यापार व्यवसाय गर्ने मानिसहरूले गरी खान पाएका छैनन्, पढ्ने विद्यार्थीहरूले विद्या राम्रो वातावरण पाएका छैनन्, यो देशमा भविष्य देखेका छैनन्। काम गरेर एउटा परिवार पाल्ने अभिलाषा पूरा गर्नका लागि पनि हामी अरबमा गएर पसिना बगाउनु पर्ने बाध्यतामा पुगेका छौँ। तर यस दिनको अन्त्य गर्न सकिन्छ। त्यसका लागि कसैलाई सरापेर नहुने रहेछ। र वर्षौंदेखि भोट हालेको पार्टीको पछि लागेर सधैँ मेरो त पार्टी, बाको पार्टी, बाजेको पार्टी, म त यसलाई छोड्दिनँ भन्न नहुने रहेछ। तपाईँले त्यसो भन्नुभयो भने तपाईँका छोराछोरीले देश छोड्छन्, तपाईँको परिवार छोड्छन्। अब छोड्नुपर्छ तपाईँले आफ्नो दल, किनकि त्यो दलले दलदलमा तपाईँ हामीलाई फसायो, देशलाई दलदलमा फसायो। राष्ट्रिय स्वतन्त्र पार्टीले, मैले नेतृत्व गरेको पार्टीले र त्यसका कुनै पनि नेताले देशलाई दलदलमा फसाउने काम गर्यो भने तिनलाई चार किल्ला वरपर आउन नदिनुहोस्। भोट हाल्नु पर्दैन, त्यो परको कुरा हो। तर तपाईँले सघाएको दलले, यतिका वर्षसम्म शासन सत्ता हात पारेको दलले के दियो, कुन अवस्थामा पुर्यायो हामीलाई, त्यसको मूल्याङ्कन अब पनि गर्न सकिएन भने धेरै ढिला हुन्छ। त्यो पनि नभएका देशहरू विकासको चरम चुलीमा पुगेको आफ्नै आँखाले देखेको छु, पढेको छु, हेरेको छु। यो देशमा धेरै सम्भावनाहरू छन्, गर्न सक्ने धेरै चिजहरू छन्। तर तपाईँ र मलाई घरि यो वादी र ऊ वादी भनेर विभाजन ल्याइएको छ। एउटा घर र अर्को घर विभाजित छ, एउटै कोठा र घरको एउटा कोठा र अर्को कोठा विभाजित छ, एउटै घरका दाजुभाइहरू विभाजित छन्। त त्यो वादी, म ऊ वादी, एक पनि वादी होइन। नेपालवादी चाहिएको छ, यो देशवादी मान्छे चाहिएको छ। कुनै अर्को वादी राजनीतिका लामा लामा सिद्धान्त र बुझ्दै नबुझ्ने जटिल जटिल शब्दहरूको शब्द जालमा तपाईँ हामीलाई फसाएर सुन तस्करीमा क्विन्टलका क्विन्टल सुन ल्याएर आफ्ना छोरा भाइ भतिजा पोस्ने नेतृत्वलाई फाल्न सकियो भने मात्र देश बन्छ, नत्र बन्दैन।
एकपटक हामीलाई विश्वास गर्नुहोला। हामी केही पाइएला, केही लाउन पाउला, केही खान पाउला, महँगा गाडी चलाउला, ठुला घरमा बसौँला भनेर राजनीतिमा आएका होइनौँ। बरु भएका सब चिज छोडेर राजनीतिमा आएका हौँ हामी। मलाई अचम्म लाग्छ कहिलेकाहीँ अहिले भएका शीर्ष नेताहरूलाई भोलिपल्टदेखि राजनीति गर्न पाउँदैनस् भन्यो भने के गरी खान्छन् होला? खाने एउटा बाटो पनि छैन उनीहरूको, न उद्योग छ, न जागिर गरेका छन्, न कल कारखाना खोलेका छन्, न केही काम जानेका छन्, न केही सिप जानेका छन्, तर पनि विलासी जीवन बिताइरहेका छन्। त्यसैले त आज व्यापारी व्यवसायीहरू रोइरहेका छन्, तर उनीहरूले बुझेका छैनन्, किनकि उनीहरूको जिन्दगी त एउटा आलिसान मान्छे, एउटा मानव अरबौं कमाउने अरबपतिको भन्दा पनि ठुलो जिन्दगी बाँचिरहेका छन् नेताहरू। कसरी, कहाँबाट आयो पैसा? कहाँबाट आयो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पहेँलो सुन भनेर आयो र उनीहरूको जीवन सुनौलो भयो। जनता त्यही विमानस्थलबाट आफ्नो परिवारलाई दुई छाक खुवाउन देश छोडेर गइरहेको छ। त्यही विमानस्थलमा यिनीहरू तस्करी गरेर क्विन्टलका क्विन्टल सुन ल्याएर हिँडेका छन्। हाम्रै आँखा अगाडि चप्पल पड्काएर हिँड्नेहरू आज हेलिकप्टर बिना हिँड्ने भएका छन्। हामीले भोट दिएर हो, अब पनि नफेरिने भने कहिले फेरिने? हामीलाई केही पनि जरुरत थिएन। जति पनि साथीहरू हाम्रो पार्टीमा लागेका हेर्नुहुन्छ, उहाँहरू सबै आफ्नो पेसा र व्यवसायमा अब्बल काम गरेका र राज्यलाई प्रशस्त ट्याक्स तिरेर आफ्नो जीवन बाँचेका मान्छेहरू हुन्। यो घाम धुलो हिलो मैलो अनेकौं गाली आलोचना खाएर सडक सडक गल्ली गल्ली गाउँ गाउँ सहर सहर भौतारिनु पर्ने हामीलाई केही पनि जरुरत थिएन। आफ्नो मेहनत, आफ्नो परिश्रम र आफ्नो पौरखमा हामीले कसैलाई नठगी, कसैलाई नचोरिकन इमानको सम्पत्ति कमाएर राम्रोसँग आफ्नो जीवन बाँचेका मान्छेहरू हामी थियौँ। तर आफू व्यक्ति सफल हुनु ठुलो कुरा होइन। एउटा व्यक्ति सफल भएर त्यो समाज सफल नहुने रहेछ। एउटा समाज सफल हुन सक्यो भने, देश सफल हुन सक्यो भने बल्ल मजा आउँछ। नत्र त्यो सफलताको सान देखाएर के हिँड्ने? मेरो लागि त हिजोको दिनमा तपाईँले दिनुभएको सम्मान यो जीवनभर बाँच्न पुग्ने सम्मान थियो। चाहे संसारकै सबैभन्दा लामो टेलिभिजन टक सो गरेको विश्व कीर्तिमान सञ्चारकर्मीका रूपमा भन्नुहोस्, चाहे टेलिभिजनमा तपाईँको माया पाएको, तपाईँले माया गरेको, तपाईँले इज्जत दिएको, थोरै नाम दाम कमाएको मान्छे एउटा जीवन बाँच्नका लागि पर्याप्त थियो आफ्नो परिश्रमबाट। तर त्यसबाट सन्तुष्ट किन हुन सकिएन भने दिनानुदिन नेपाली दाजुभाइ दिदीबहिनीहरू रुँदै फोन गर्थे, विदेशमा भएकाहरूले उद्धार गरिदियो भन्थे, चेलीबेटीहरू मलाई बचाइदियो, मेरो देशमा आउनु पर्यो भन्थे। हिजो भर्खरै पनि एकजना भाइ विदेशमा अलपत्र परेका छन्, मेक्सिको कुनै जङ्गलमा फसेका छन्। हिजो राति उनी रुँदै रुँदै मसँग भने, मलाई जसरी पनि बचाइदिनुहोस्, मलाई जसरी पनि नेपाल ल्याइदिनुहोस्। नेपाली जनताहरू देश विदेशमा रोइरहेको अवस्थामा एउटा व्यक्ति सफल बनेर नाक ठडाउँदै छाती फुलाउँदै कहाँ हिँड्ने, कसलाई सान देखाउने, कहाँ फोटो देखाउने, कहाँ नाच्ने, कहाँ रमाउने त्यो सफलता पाएर? पेसा र व्यवसायबाट पाएको सम्पत्ति, नाम, इज्जत, प्रतिष्ठा बोकेर म कहाँ रमाउँ, कुन चोकमा रमाउँ, कुन गाउँमा गएर रमाउँ, कुन सहरमा गएर रमाउँ, देशमा रमाउँ कि विदेशमा रमाउँ, कहीँ पनि रमाउने ठाउँ छैन। त्यसकारणले भएभरका सब छोडेर एकपटक यो देश बनाएर छोड्ने भनेर कम्मर कसेर शिरमा कसम मागेर हिँडेका छौँ हामी। सकिन्छ, चाह्यो भने सकिन्छ, इमान्दार नेतृत्व छान्न सक्नुपर्छ, सकिन्छ। तर मेरो बाउको पार्टी, मेरो बाजेको पार्टी भन्नु भने यही हालै हुन्छ नाति पनातिको। अझै पनि मेरो बाउको पार्टी भन्नुहोस्, तपाईँको बाउको पार्टीका मान्छेहरू जेलमा बसेका छन्, तस्करी गरेर, घुसखोर गरेर, नेपाली नागरिकलाई विदेशी बनाएर तस्कर गरेर मान्छे बेचेको आरोपमा बसेका छन्। तर तपाईँको बाउ र बाजेको पार्टी भन्नुभएको छ नि, त्यो बाउ र बाजेको पार्टीले जेलमा बसिरहेका मान्छेलाई पार्टीबाट निकाल्न समेत सकेको छैन। तपाईँ त्यसैलाई भोट हाल्छु भन्नुहुन्छ, हाल्नुहोस्, मलाई भन्नु केही पनि छैन, हामीलाई केही पनि भन्नु छैन। हामी त राजनीति छोडेको भोलिपल्टदेखि आफ्नो काम गरेर खान्छौँ, कसैको तस्करीको पैसा खाएर बाँच्नुपर्ने छैन। आफ्नो पेसामा जान्छौँ, शिक्षक पढाउन जान्छ, डाक्टर उपचार गर्न जान्छ, म सञ्चारकर्मी टेलिभिजनमा जाउँला, केही गरी खाउँला। तर यो देशको के हुन्छ होला, हुर्कँदै गरेको पुस्ताको के हुन्छ होला? त्यसैले तपाईँलाई विभाजित गर्नको निमित्त पार्टीका मान्छेहरू 32-32 वर्ष यो देशलाई हरितन्नम तात पल्टाएर फेरि पनि हाम्रो पार्टी नछोड्नु छोड्नुहोस्, हाम्रो त पुरानो पार्टी हो नि, एक दुईजना नेता पो खराब त हाम्रो पार्टी त ठिक छ नि भन्ने आउला। छैन, ठिक भएको भए तस्करहरूलाई निकाल्छ, घुसखोरहरूलाई निकाल्छ, जेलमा सडिरहेका मान्छेहरूलाई कारवाही गर्न नसक्ने पार्टी हो तपाईँको। हामी जस्तो 72 घण्टामा कारवाही गर्न सक्ने छाती भएको पार्टी होइन। त्यस कारणले परिवर्तन हुनुपर्छ। मुलुकमा परिवर्तन चाहिएको छ भने म फेरिनुपर्छ, तपाईँ पनि फेरिनुपर्छ। र हामी भोलिका दिनमा भनेको कुरा पुरा गर्न नसक्ने, भ्रष्ट भयौँ, जनताको धोका दियौँ भने हाम्रा पछि लागेर यो झन्डा बोकेर तपाईँ हिँड्नुहुन्न, फाल्नुपर्छ, च्याप्नुपर्छ र अर्को इमान्दार मान्छे खोज्नुपर्छ। त्यही हो जनता भनेको, शक्तिशाली जनता हुने हो। कुनै पार्टीको दास बन्ने होइन, हाम्रो पार्टीको पनि दास बन्ने होइन, कुनै पार्टीको पनि दास बन्ने होइन। चाहे 100 वर्ष पुरानो होस्, 70 वर्ष पुरानो होस्, जतिसुकै वर्ष पुरानो होस्, तपाईँको हातले जिन्दगीभरि यो चुनाव चिन्हमा भोट हालेको रहेछ भने तपाईँले झन् ठुलो गल्ती गर्नुभएछ, जिन्दगीभरि गल्ती गर्नुभएछ। मर्ने बेलामा भए पनि आफ्नो गल्ती सच्याउनुपर्छ मान्छेले। अब सच्याउनुहोस्, केही फरक पर्दैन। तपाईँले भोट हाल्दैमा तपाईँको इमान्दारिताको कसीमा बसेर यिनीहरू तस्करी गरेर बसिरहेका छन्, मान्छे बेचेर खाइरहेका छन्। अझै तपाईँ मेरो बाउको र बाजेको पार्टी भन्नुहुन्छ। तस्कर पाल्ने काम बन्द गर्नु पर्यो हामीले, भ्रष्टहरूलाई पाल्ने काम बन्द।
गर्नु पर्यो, अनि मात्र यो मुलुक बन्छ। नत्र सपना देखेर कसैलाई आलोचना गरेर सरापेर भाँडे आग लगाएर मात्र बन्दैन। त्यसैले हामी इमानका साथ यो माटोमा आएका छौँ। हामीलाई विश्वास छ, ब्यालेट बक्सका माध्यमबाट, मतपत्रका माध्यमबाट मुलुकमा परिवर्तन ल्याउन सकिन्छ। हामीलाई थाहा छ, हामी आन्दोलनमा छौँ, हामी क्रान्तिमा छौँ। मैले अघि पनि भनेको थिएँ एक ठाउँमा कि क्रान्ति भनेको हामीलाई डरलाग्दो कुरा, सातो जाने शब्दबाट बनाइएको छ। क्रान्ति भन्ने बित्तिकै यहाँ कैयौँको सिङ्गो खुसिएको छ, कैयौँ कुखुरा भएका छन्, बेघरबार भएका छन्, हात गोडा गुमाएका छन्, दृष्टि गुमाएका छन्, अपाङ्ग भएका छन्, बेघरबार भएका छन्, बेपत्ता भएका छन्। हामीलाई क्रान्ति भन्ने शब्द सुन्ने बित्तिकै डर लाग्छ। तर अब हामीले भनेको क्रान्ति चाहिँ डरलाग्दो क्रान्ति छैन, रातो तातो छैन, निलो एउटा क्रान्ति हो जो 5 वर्षमा एकपल्ट ब्यालेट बक्समा कागज खसालिदिँदा मात्र सम्पन्न हुन्छ। आफ्नो काम गरेर खाने, जिन्दाबाद र मुर्दाबादको नाराले घोक्रो फुलाउनु पनि पर्दैन, के पनि गर्नु पर्दैन। राम्रो मान्छे छानेको पार्टी र राम्रो मान्छे भएको उम्मेद्वार र त्यो चुनाव चिन्ह बाहेक खराब जोसुकै होस् एउटालाई पनि भोट नहाल्ने, यति मात्र गर्न सक्यो भने यो देश बन्छ। त्यति हो हामीले नजानेको। हामीलाई दास बनाइएको छ, हामीलाई पढाइएको छ, सिकाइएको छ कि हामी यस्ता हौँ उस्ता हौँ भनेर। कहिल्यै नसुनेका जटिलभन्दा जटिल शब्द जालमा तपाईँलाई हामीलाई फसाएर यो साम्राज्यवादी, यो वादी, जडसूत्रवादी, उत्तरपन्थी, दक्षिणपन्थी, यी शब्दको अर्थ मैले चिन्नु बुझे पनि छैन, बुझ्नु पनि छैन मलाई। धारामा पानी आउनु पर्यो, के सिद्धान्त हो? त्यही हो हाम्रो सिद्धान्त। अस्पतालमा उपचार हुनु पर्यो, के हो त्यो सिद्धान्त? त्यही बात हो हाम्रो। आम नागरिकले सार्वजनिक यातायातमा सुरक्षित र सम्मानित यात्रा गर्न पाउनु पर्यो, त्यही हो। बाटो 20 वर्ष लगाएर एउटा बाटो बनाउन सक्ने, एउटा जाबो 30 किलोमिटर हाइवे बनाउन 30 वर्ष लगाउने के बादी? त्यो फालबादी हो, फालिदिने त्यस्तालाई। राजनीतिका जटिलभन्दा जटिल शब्द जालमा मान्छेलाई फसाएर, मान्छेलाई मुठी कस्न बाध्य बनाएर मुठीभरलाई मात्र फाइदा दिने यस्ता मान्छेहरूबाट देशलाई बचाउन सकियो भने अझै पनि यो देशमा सम्भावना छ। हामी सम्भावना खोजेर आएका हौँ। देशमा छोडेर जानेहरूको लाइन मात्र छैन, हामी जस्ता फर्केर आउने मान्छेहरूको पनि छ। हामी सक्छौँ, यही देशमा उद्योग कल कारखाना खोल्न सक्छन्, यही देशमा गुणस्तरीय युनिभर्सिटिजहरू खोल्न सक्छन्, कृषकहरूलाई सुविधा दिन सकिन्छ, मानिसहरूलाई न्याय दिन सकिन्छ, यहाँ सम्भावना छ। तर नेतृत्व छान्दाखेरि मेरो बाको पार्टी, मेरो बाजेको पार्टी, मेरो काका लागेको पार्टी, मेरो मामा लागेको पार्टी, मेरो भिनाजुले भन्नुभयो, मेरो सालो त्यहाँ लागेको छ, उनले पनि भनेको छ भनेर जानुभयो भने तपाईँ त्यही खाल्डोमा झर्किनुहुनेछ जुन खाल्डोमा हाम्रो अघिल्लो पुस्ता गयो र अर्को पुस्ता जानको लागि तयार छ। खाल्डोबाट निस्किनको निमित्त हामीले सोच फेर्नुपर्छ, बदल्नुपर्छ, भोट बदल्नुपर्छ। भोट नबदलिकन केही पनि बदलिँदैन। अहिले पनि मेरो कुरा सुनेर अहिले यहीँ भएका र कहीँ सुन्दाखेरि यसले भनेर हुन्छ र म त भोट त्यही रुखैमा हाल्ने, सूर्यमै हाल्ने, हँसी हथौडामै हाल्ने भन्नु होला। तपाईँले भोट हाल्नुभएको हो भने आफ्नो परिवारको भविष्यको कालो दिनको लागि भोट हाल्नुभएको हो। आफ्नो परिवारको, आफ्नो सन्ततिको, आफ्नो भविष्यको जस्ताको तस्तै आफ्नो भविष्यलाई त खेलवाड गर्नुभयो, हुर्कँदै गरेको पुस्तालाई खेलवाड गर्नुहुनेछ। त्यसैले तपाईँले शक्तिशाली जनता बन्ने कोसिस गर्नुहोला, कुनै पनि दलको दास नबन्नु होला। म यति भन्न आएको छु, म आफ्नो दलमा तपाईँलाई आबद्ध गर्न सदस्यता लिनुहोस् भन्नको लागि आएको होइन। मात्र यति भन्न चाहन्छु, चाहे मेरो चाहे अर्काको, कुनै पनि दलको दास नबन्नु होला। बस जनता बन्नुहोस्, शक्तिशाली जनता बन्नुहोस्। नेता फेरि फेरि भोट हाल्न सक्ने, दल फेरि फेरि भोट हाल्न सक्ने, चुनाव चिन्ह छानी छानी भोट हाल्न सक्ने शक्तिशाली जनता बन्नुहोस्। त्यति भयो भने यो देश बन्छ, नत्र त जस्ताको तस्तै रहन्छ। हस्, यो छोटो भेटघाटमा योभन्दा बढी म केही पनि भन्न सक्दिनँ, समयको अभाव छ। तैपनि यहाँहरू जम्मा हुनुभयो, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि यहाँहरूसँग भेटघाट हुनेछ। विभिन्न भेलाहरू छन्, ती भेलाहरूमा तपाईँसँग भेटघाट गरेर आफ्ना मनका कुराहरू अवश्य पनि।